दलको कुन ठाउँमा कसरी आमसभा गर्ने भन्ने कुरो चाहिँ 24 घण्टा अगावै स्थानीय प्रशासनलाई जानकारी दिनु पर्यो। एक। दोस्रो, स्थानीय प्रशासनलाई जानकारी दिइसके पछाडि एउटा दलले कुनै कार्यक्रम गर्ने ठाउँ हो भने अर्को दलले त्यहाँ कार्यक्रम जुधाउनु भएन। तेस्रो, अत्यन्त सभ्य, अनुशासित र भद्रसँग आफ्नो कार्यक्रम सञ्चालन गर्नु पर्यो। यसरी कार्यक्रम सञ्चालन गर्दा व्यक्ति विशेषको घर नजिकै र व्यक्ति विशेषलाई लाञ्छना लगाउने प्रयोजनले कुनै पनि शब्दहरू उच्चारण गरिदिनु भएन। राजनीतिक दलहरूले आमसभा, कोणसभा, र्याली गर्दाखेरि कुन कुन शर्त पालन गर्नुपर्छ भन्दाखेरि आफ्नो दलको प्रचार प्रसारको सन्दर्भमा लोगो, स्टिकर लगाएको कपडा, टोपी, क्याप, ज्याकेट, कमिज अनि गम्छा, ब्याग लगायतका जुन निर्वाचनसँग सम्बन्धित दलको चिन्ह प्रयोग भएका यस्ता सामग्रीहरू त्यहाँ प्रयोग गरिदिनु भएन। तोकिएको ढाँचामा निर्वाचन आचार संहिताले जुन ढाँचा तोकिया छ त्यो ढाँचामा पर्चा पम्पलेट बनाउनु पर्यो र निर्वाचन प्रचार प्रसार गर्नु पर्यो। यसरी निर्वाचन प्रचार प्रसार गर्दाखेरि एउटा कुनै दलले आफ्नो कार्यक्रम गर्दाखेरि अर्को दलको कार्यक्रमलाई प्रतिकूल असर पारिदिनु भएन। कार्यक्रममा बिथोल्ने लगायतका, अरूलाई आरोप प्रत्यारोप लगाउने लगायतका कुनै विषयवस्तुले असर पर्यो भनेदेखि त्यो चाहिँ कारवाहीको विषयवस्तु हुन्छ। त्यसो भए हुनाले आयोगले कुनै पनि त्यस्ता प्रचलित कानुन प्रतिकूल र निर्वाचन ऐन नियम प्रतिकूल र निर्वाचन आयोगले जारी गरेको आचार संहिता प्रतिकूल काम गर्नुहुन्न। सार्वजनिक स्थलहरूमा झन्डा राखेको छ, पर्चा पम्पलेटहरू राखेको छ भने त्यो झिक्नुहोस् भनेर हामीले भनेका छौँ। निर्वाचन आचार संहिताले तोकेको परिधिभित्र रहेर उहाँहरूले पर्चा पम्पलेट राख्न सक्नुहुन्छ। राजनीतिक दलले 10वटा भन्दा बढी झन्डा प्रयोग गर्न पाउनुहुन्न भनेको छ। यदि त्योभन्दा बढी प्रयोग गर्नु भने यो कारवाहीको विषय बन्छ। जुन आचार संहिताले निषेध गरेको विषय उहाँहरूले गर्नुहुन्न र आचार संहिता अनुकूलको मात्रै कार्यक्रम लिएर अनि जनतासम्म जानुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।